भनिन्छ कुनै पनि सब्जेक्टको सिलेबस बुझ्नु भनेको हाफ कोर्स कम्प्लिट गर्नु हो के। त्यसैले कुनै पनि तपाई सब्जेक्ट पढ्नुहोस्, त्यो स्टार्ट गर्नुभन्दा पहिला त्यसको सिलेबस तपाईले बुझ्न एकदम जरुरी छ। त्यो कसरी क्वेश्चन सोध्छ, कहाँबाट क्वेश्चन सोध्छ र कति मार्कको कुन च्याप्टरबाट क्वेश्चन सोध्छ, कस्तो टाइपको क्वेश्चन सोध्छ, यो सब जान्न जरुरी छ। अनि गएर तपाईले इक्जाममा बेटर गर्न सक्नुहुन्छ। ओके, त्यसैले आज हामी यो बुझ्नेवाला छौँ क्लास 12 को जुन एकाउन्ट हाम्रो सब्जेक्ट छ, त्यो एकाउन्ट सब्जेक्टमा कुन च्याप्टरबाट कति मार्कको सोध्छ र कुन च्याप्टरबाट कति नम्बर क्वेश्चन नम्बरमा सोध्छ, यो पनि हामीले जान्न जरुरी छ। यहाँ सबभन्दा पहिला कुरा गरौँ आज ग्रुप ए, जुन सुरुमा ग्रुप ए सोधेको हुन्छ, यसमा 11वटा क्वेश्चन सोध्छ र एउटा क्वेश्चन 1 मार्कको हुन्छ। टोटल कति मार्क हुन्छ त 11 मार्कको यो सोध्छ ग्रुप एबाट। अब यसमा हामीले के बुझ्नु पर्यो, यसको नाम के दिएको हुन्छ, भेरी सर्ट एन्सर क्वेश्चन भनेको हुन्छ। अब हेर्नुहोस् त, यहाँ मैले क्वेश्चन नम्बर लेखेको छु, 1 नम्बर, 2 नम्बर, 3 नम्बर, यसरी क्वेश्चन नम्बर छ। र यहाँ मैले च्याप्टर्सहरूको नाम लेखेको छु जुन च्याप्टरबाट सोध्ने गरेको हुन्छ र कुन च्याप्टरबाट कति मार्कको सोध्छ, कसमा, खालि यसमा, यो ग्रुप एमा। त्यसपछि त्यही च्याप्टरबाट ग्रुप बीमा पनि सोधिरह्यो होला, ग्रुप सीमा पनि सोधिरह्यो होला, तर अहिले हामी कुरा गरिरहेको छौँ ग्रुप ए को मात्र डिस्कस गरिरहेछौँ। सबभन्दा पहिला क्वेश्चन नम्बर 1 को कुरा गरौँ। क्वेश्चन नम्बर 1 मा कम्पनी एकाउन्टबाट एउटा च्याप्टर छ कम्पनी फर्मेसन, यो थ्योरिटिकल च्याप्टर हो, यसबाट तपाईको 1 मार्कको क्वेश्चन सोध्छ। त्यसपछि क्वेश्चन नम्बर 2 मा तपाईले कम्पनी एकाउन्टबाटै सोध्छ। यो कम्पनी एकाउन्टमा 5वटा च्याप्टर पर्छन्, त्यही 5वटा च्याप्टरमध्ये एउटा च्याप्टर यो कम्पनी फर्मेसन हो र बाँकी जो चारवटा च्याप्टर छ त्यसबाट न्युमेरिकल पनि सोध्छ र त्यसबाट थ्योरिटिकल पनि सोध्न सक्छ। त्यसपछि आयो क्वेश्चन नम्बर 3, त्यसमा भनेको फिनान्सियल स्टेटमेन्ट एउटा हाम्रो च्याप्टर छ जसबाट न्युमेरिकल सोधिरहेको हुन्छ र फाइनल एकाउन्ट, या त यो क्वेश्चन नम्बरमा या त फिनान्सियल स्टेटमेन्टबाट सोध्छ या त फाइनल एकाउन्ट भन्ने च्याप्टरबाट सोध्छ। 1 मार्कको भनेको यो थ्योरी हो, यो न्युमेरिकल होइन है, यहाँ थ्योरी सोध्छ। त्यसपछि क्वेश्चन नम्बर 4 मा पनि थ्योरी नै हो, तपाईको कस्ट एकाउन्टिङ, यो पनि एउटा सोध्छ 1 मार्कको, कस्ट एकाउन्टिङ भन्ने जुन थ्योरिटिकल च्याप्टर छ त्यहाँबाट 1 मार्कको। त्यसपछि क्वेश्चन नम्बर 5 मा एकाउन्टिङ फर ओभरहेड, यो पनि हाम्रो थ्योरी च्याप्टर हो र यसबाट पनि भनेको 1 मार्कको एउटा क्वेश्चन सोध्छ यो ग्रुपमा। त्यसपछि क्वेश्चन नम्बर 6 मा तपाईको एकाउन्टिङ फर मेटेरियल भन्ने च्याप्टरबाट तपाईलाई 1 मार्कको क्वेश्चन सोध्छ। एकाउन्टिङ फर मेटेरियलबाट न्युमेरिकल पनि सोध्छ, थ्योरी पनि सोध्छ, तर अहिले थ्योरीको कुरा गर्दैछु, यहाँ थ्योरी सोध्छ। त्यसपछि क्वेश्चन नम्बर 7 मा एकाउन्टिङ फर लेबर, यसबाट पनि न्युमेरिकल र थ्योरिटिकल दुवै क्वेश्चन सोध्छ। यहाँ भनेको थ्योरीको हामी कुरा गरेका छौँ, 1 मार्कको थ्योरी सोध्छ। त्यसपछि क्वेश्चन नम्बर 8 मा usage of software in accounting, यो कम्प्युटरको 3वटा च्याप्टर जुन लास्टमा तपाईको बुकमा हेर्नु होला, कम्प्युटर एकाउन्टिङबाट भनेको यहाँ usage of software in accounting भनेको च्याप्टर हो, त्यसबाट एउटा थ्योरिटिकल क्वेश्चन सोध्छ। मिन्स तपाई बुझिहाल्नुहोस्, यहाँदेखि लिएर 8 नम्बरसम्म जति पनि क्वेश्चन सोधी यहाँ हामीले भनेका छौँ, जतिवटा च्याप्टरबाट भनेका छौँ, यो सब थ्योरी सोध्ने हो। त्यो च्याप्टरहरूबाट, दिएको च्याप्टरहरूबाट थ्योरी सोधेका छन्, त्यो थ्योरीको हामी कुरा गरिरहेका छौँ। उनीहरूको च्याप्टरबाट न्युमेरिकल पनि सोध्छ तर अरू ग्रुपमा सोध्छ। यो हामी ग्रुप ए को कुरा गर्दैछौँ। ओके, त्यसपछि क्वेश्चन नम्बर 9 मा एडजस्टमेन्ट एन्ट्री सोधिरहेको हुन्छ, यो वर्कसिट भन्ने च्याप्टरबाट छ, यो न्युमेरिकल हो साथी, यति त थ्योरी थियो नि, यो न्युमेरिकल सोध्छ, 1 मार्कको न्युमेरिकल सोध्छ, जर्नल एन्ट्री बनाउन भन्छ के एडजस्टमेन्टको। त्यसपछि भनेको क्वेश्चन नम्बर 10 मा cash flow statement indirect method, यो 100% सोध्छ। इनडाइरेक्ट मेथड 1 मार्कको सोध्छ। क्यास फ्लो स्टेटमेन्टको दुईटा मेथड हुन्छ, एउटा डाइरेक्ट एउटा इनडाइरेक्ट। डाइरेक्ट मेथड तपाईँको न्युमेरिकलमा पछि सोध्छ, बढी मार्कको 8 मार्कको, तर भनेको इनडाइरेक्ट मेथड 1 मार्कको मात्र सोध्छ, न्युमेरिकल हुन्छ यो। त्यसपछि क्वेश्चन नम्बर 11 मा इन्भेन्ट्री म्यानेजमेन्टबाट सोध्छ, यो पनि न्युमेरिकल हुन्छ, एउटा क्वेश्चन सोध्छ। त यहाँ बुझ्नुहोस्, यो ग्रुप एबाट तपाईले 8 मार्कको थ्योरी सोध्छ यिनीहरू च्याप्टरहरूबाट 8 सम्म, क्वेश्चन नम्बर 8 सम्म, र 9, 10 र 11 नम्बर क्वेश्चनमा तपाईले न्युमेरिकल सोध्छ जुन च्याप्टरको नाम लेखिएको छ। कुनै कुनै बेला के गर्छ भनेको तपाई यो 9 नम्बर क्वेश्चन 10 मा हालिदिन्छ, 10 नम्बर क्वेश्चन 9 मा हाल्न सक्छ, मतलब यो च्याप्टर चेन्ज गर्न सक्छ, तर 100% यो ग्रुप एमा सोध्छ यिनीहरू। त यसरी हामीले ग्रुप ए प्रिपरेसन गर्दा यो तरिकाले हामी प्रिपरेसन गरौँ कि कुन च्याप्टरबाट कति मार्कको सोध्छ। यसमा त थाहै छ हामीले सब क्वेश्चनको भनेको पुरै क्वेश्चनको वेटेड 1 मार्क मात्र हो।
हो। त भनेको कुन कुन च्याप्टरबाट कुन कुन क्वेसन सोध्छ भन्ने कुरा यहाँबाट हामी बुझ्न सक्छौँ र त्यही अनुरूप हामी प्रिपरेसन गर्न सक्छौँ। अहिले हामी ग्रुप बी को बारेमा डिस्कस गर्छौँ। ग्रुप बीमा तपाईँको 8वटा क्वेसन सोध्ने हो अनि एउटा क्वेसन 5 मार्क्स हुन्छ। टोटल कति मार्क्स भयो भनेको 40 मार्कको क्वेसन तपाईँले सोध्छ। अब यो 40 मार्कको जुन क्वेसन सोधिरहेको छ यसमा कुनै कुनै क्वेसनमा अर पनि दिन सक्छ, त त्यो हामी बुझौँ कुन कुन क्वेसनमा अर पनि दिन सक्छ र कुन कुन क्वेसन नम्बरमा हाम्रो न्युमेरिकल या कुन कुन च्याप्टरबाट सोध्न सक्छ भन्ने कुरा बुझ्न जरुरी छ। सबभन्दा पहिला यहाँ क्वेसन गरौँ। यहाँ क्वेसन नम्बर यहाँ लेखेको छु मैले, यहाँ च्याप्टर्स लेखेको छु, यहाँ मार्क्स लेखेको छु, बुझ्नु होला। सबभन्दा पहिला क्वेसन नम्बर 12, ग्रुप जो ए छ हाम्रो, त्यो ग्रुप एमा हामीले क्वेसन नम्बर 11 सम्म पढ्यौँ। अब ग्रुप बीमा भनेको 12 देखि स्टार्ट भइरहेको छ। क्वेसन नम्बर 12 मा issue of share for cash भन्ने च्याप्टरबाट क्वेसन सोध्छ र कुनै कुनै बेला के गर्छ कि अर्को एउटा च्याप्टर छ नि कम्पनी एकाउन्टको, forfeiture and reissue of share, यो दुवै कम्पनी एकाउन्टकै हो। त यो issue of share for क्यासको अरमा तपाईँले forfeiture and reissue of share सोध्न सक्छ। त यो दुवै मध्ये कुनै एउटाको सोल्भ गर्नु छ तपाईँलाई। अनि यो कति मार्कको हुन्छ भनेको 5 मार्क्स। त यो कुनै कुनै बेला यो मात्र सोधिदिन्छ, कुनै कुनै बेला यो मात्र सोधिदिन्छ र कुनै बेला यो दुवै सोधेपछि यो अरमा हालिदिन्छ, बिचमा अर हालिदिन्छ। यसको मतलब या त यो बनाउनुहोस् या त यो बनाउनुहोस्। र यो यदि सोध्यो भने प्राय भनेको तपाईँलाई प्रोराटा नै सोध्छ। यसमा प्रोराटा कन्डिसन तपाईँ पढ्नुभयो होला, यसमा प्रोराटा कन्डिसन नै सोधिरहेको हुन्छ प्राय। त्यसैले प्रोराटा कन्डिसन एकदम इम्पोर्टेन्ट छ। त्यसपछि आउँछ क्वेसन नम्बर 13 को ए। हेर्नुहोस्, यो 13 नम्बर भनेको टोटल 5 मार्क हो, तर ए र बीमा यसलाई के गरिदिएको छ, बाँडिदिएको छ। र हेर्नुहोस् 2 प्लस 3 कति हुन्छ त 5 मार्क्स। त यहाँ हेर्नुहोस् त 13 को एमा के सोधिरहेको छ भने issue of share for other than cash, यो पनि कम्पनी एकाउन्टको च्याप्टर हो, यसबाट 2 मार्कको सोधिरहेको छ। अर्को 13 को बीमा एकाउन्टिङ फर डेभेन्चर, यो पनि कम्पनी एकाउन्टको च्याप्टर हो, यसबाट 3 मार्कको सोधिरहेछ। यसरी त्यसपछि आउँछौँ हामी 14 नम्बरमा। 14 नम्बरमा फाइनल एकाउन्ट भन्ने च्याप्टरबाट क्वेसन सोधिरहेको छ। यो कति मार्कको त 5 मार्क। यो सब मैले न्युमेरिकलको कुरा गर्दैछु साथीहरू, यो सब न्युमेरिकल सोध्ने हो, हिसाब सोध्ने हो। यसमा थ्योरी अहिलेसम्म कुरा गरेको छु, जहाँ जहाँ थ्योरी छ त्यहाँ मैले थ्योरी लेखेको छु। यहाँ पनि थ्योरी छ, यहाँ जहाँ जहाँ थ्योरी छ त्यहाँ त्यहाँ मैले थ्योरी लेखिदिएको छु, बुझ्नु होला राम्ररी। अब त्यसपछि आयो हामी 14 नम्बरमा, बुझिसक्यो हामीले। 15 नम्बरमा वर्कसिट भन्ने च्याप्टर सोध्छ न्युमेरिकल, यसबाट पनि 5 मार्कको सोध्छ तपाईँलाई। त्यसपछि आउँछ क्वेसन नम्बर 16 मा कस्ट एकाउन्टिङबाट थ्योरी सोध्छ, यहाँ थ्योरी हो, या एकाउन्टिङ फर ओभरहेड भनेको एउटा थ्योरिटिकल च्याप्टर छ। यो दुवै मध्ये कुनै एउटाबाट, यो दुवै अरमा दिँदैन तपाईँलाई, यसबाट चाहे यसबाट दुवै मध्ये कुनै एउटा च्याप्टरबाट 5 मार्कको थ्योरी यहाँ सोध्ने हो। कहाँ त भनेको हाम्रो यहाँ 16 नम्बरमा। त्यसपछि हामी जान्छौँ 17 को ए। 17 को एमा तपाईँले एकाउन्टिङ फर मेटेरियल भन्ने च्याप्टरबाट सोध्छ, 2 मार्कको थ्योरी सोध्छ, मेटेरियलबाट थ्योरी सोध्छ यहाँ। र मेटेरियलबाट नै 17 को बीमा एकाउन्टिङ फर मेटेरियलबाट नै त्यो लिफो इफो छ नि, हो, त्यसबाट नै तपाईँको कति मार्कको सोध्छ त 3 मार्कको सोध्छ। अब यसमा बुझ्नु होला तपाईँ, यसमा दुईटा हुन्छ नि त, एकाउन्टिङ फर मेटेरियलमा दुईवटा पढ्नुपर्छ, एउटा पर्पेचुअल पढ्नुपर्छ, एउटा पेरियोडिक पढ्नुपर्छ, दुईटा सिस्टम छ। धेरै विद्यार्थीले यहाँ कन्फ्युजन छ, यहाँ बुझ्नु होला तपाईँलाई यो च्याप्टरमा पेरियोडिकबाट या त वेटेड सोध्छ या त फिफो या लिफो सोध्छ। यसमा एउटा हुन्छ नि सिम्पल एभरेज मेथड, त्यो कहिले पनि सोध्दैन, त्यो दिमागमा राख्नु होला। यो तिनवटा मध्ये कुनै सोध्न सक्छ। र पर्पेचुअल हुन्छ अर्को, त पर्पेचुअलमा एउटा सिम्पल एभरेज छ, एउटा मुभिङ छ र त्यसपछि फिफो र लिफो छ। त त्यसबाट न मुभिङ कहिले सोध्छ न सिम्पल एभरेज सोध्छ, सोध्ने 100% फिफो र लिफो मात्र हो पर्पेचुअलमा। पर्पेचुअल मेथडमा मात्र फिफो र लिफो सोध्छ, तर पेरियोडिकमा यो तिनवटा मध्ये सोध्न सक्छ, बाँकी केही यो च्याप्टरबाट सोध्नेवाला छैन, तपाईँ गएर सिलेबसमा हेर्नुहोला। त्यसपछि हामी कुरा गर्छौँ 18 को एमा एकाउन्टिङ फर लेबर भन्ने च्याप्टरबाट न्युमेरिकल 2 मार्कको सोध्छ र त्यसपछि 18 को बीमा कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट 3 मार्कको। कति कति विद्यार्थीहरूले भनिरहेको हुन्छ कि भनेको यो कस्ट रिकन्सिलिएसन स्टेटमेन्टबाट 5 मार्कको छ, त होइन, यसबाट 3 मार्कको सोधिरहेको छ। र त्यसपछि आउँछ क्वेसन नम्बर 19 मा कम्प्युटर सिस्टम इन एकाउन्टिङ भन्ने यो कम्प्युटरबाट च्याप्टर लिएको एउटा क्वेसन 5 मार्कको अनिवार्य सोध्छ कम्प्युटरको त्यो भनेको क्वेसन नम्बर 19 मा सोध्छ computer system in accounting 5 marks theory, ठिक छ। त यसरी भनेको हामीले क्वेसन नम्बर अनुसार भनेको च्याप्टरहरूलाई कुन च्याप्टरबाट कति मार्कको थ्योरी सोधिरहेछ या न्युमेरिकल सोधिरहेछ भन्ने कुरा बुझेर अनि यो तरिकाले हामीले अहिलेदेखि नै पढ्न ह्याबिट गर्यो भने, अहिलेदेखि नै प्र्याक्टिस गर्न ह्याबिट गर्यो भने ए प्लसको रोक्लिन्छ, कोही रोक्न सक्दैन, हामी ल्याउन सक्छौँ। अब हामी डिस्कस गर्दैछौँ ग्रुप सी को बारेमा र ग्रुप सीमा तपाईँले 8 मार्कको 3वटा क्वेसन सोध्छ। हेर्नुहोस् त, एउटा क्वेसन 8 मार्क्स अनि 3वटा क्वेसन सोध्छ, 24 मार्क भयो टोटल। अब यस ग्रुपमा यहाँ हेर्नुहोस् क्वेसन 3वटा सोध्ने हो, मैले भनिसक्यो, र एउटा 8 मार्कको हुन्छ। यहाँ बुझ्नु होला क्वेसन नम्बर 20 मा क्यास फ्लो स्टेटमेन्ट सोधिरहेको हुन्छ। क्यास फ्लो स्टेटमेन्ट च्याप्टरबाट न्युमेरिकल सोध्ने हो, 8 मार्क्स। त्यसपछि क्वेसन नम्बर 21 मा फिनान्सियल स्टेटमेन्टबाट सोध्ने हो, यो च्याप्टर हो न्युमेरिकल। यसमा के गरेको हुन्छ साथीहरू, एनएफआरएस र मल्टी स्टेप इन्कम स्टेटमेन्ट यो दुवै क्वेसन दिएको हुन्छ। एनएफआरएस पनि दिन्छ र मल्टी स्टेप इन्कम स्टेटमेन्ट पनि दिन्छ र यो दुवै अरमा हुन्छ, दुवैको क्वेसन हुन्छ। त तपाईले कुनै एउटैमा आफ्नो पुरै ह्याबिट मतलब पुरै कन्फिडेन्ट बनाइहाल्नुहुन्छ भने अर्को गर्न जरुरी छैन, यो किनभने अरमा दिन्छ। तपाई दुवै पढ्नुहोस्, नो प्रब्लम। तर कतिले विद्यार्थीलाई के गर्नुहुन्छ भने कि इन्कम स्टेटमेन्ट नै फुल कन्फिडेन्ट बनाइहाल्नुहुन्छ, धेरै प्र्याक्टिस गरिहाल्नुहुन्छ भने यो पढ्न कुनै जरुरी परेन, या यो पढिलियो भने यो पढ्न जरुरी परेन, या दुवै पढे पनि हुन्छ, नो प्रब्लम। तर यसरी क्वेसन दिन्छ तपाईले 8 मार्कको, दुवैमध्ये कुनै एउटा गर्ने हो। र त्यसपछि क्वेसन नम्बर 22 मा युनिट और आउटपुट कस्टिङ भन्ने च्याप्टरबाट कस्ट सिट या टेन्डर सिट मध्ये एउटा दिन्छ, यो दुवै दिनेवाला छैन, दुवैमध्ये कुनै एउटा दिन्छ, त्यो तपाईले बनाउनै पर्छ, 8 मार्क्स। त यहाँ अप्सन पाइहाल्यो, यसमा अप्सन छैन, यसमा अप्सन छैन। अनि अर्को कुरा के बुझ्नुहोस्, यो क्वेसनहरूको नम्बर, क्वेसन नम्बर कहिलेकाहीँ चेन्ज गर्छ के, यो 20 नम्बर क्वेसनलाई 21 नम्बरमा दिइदिन्छ, 21 नम्बर क्वेसनलाई 20 नम्बर दिइदिन्छ, यसलाई फरक पर्दैन, दिने हो त ग्रुप सीमै दिने हो। त यति हामीले बुझ्यौँ। त यसरी तपाईँले च्याप्टर वाइज कुन च्याप्टरबाट कति मार्कको सोध्छ, कुन च्याप्टरबाट न्युमेरिकल सोध्छ, कुन च्याप्टरबाट थ्योरेटिकल सोध्छ र कुन च्याप्टरबाट न्युमेरिकल र थ्योरेटिकल दुवै सोध्छ र कति कति मार्कको सोध्छ भन्ने कुरा हामी बुझ्यौँ र त्यो बुझ्न जरुरी पनि थियो। त्यो लाग्छ हामीलाई, यसरी हेर्दा हामीलाई लाग्छ सब हामीलाई थाहै छ, तर धेरै कुराहरू हामीलाई थाहै भएको हुँदैन। त्यसैले तपाईँले यो कुराहरूलाई अनिवार्य रूपले यसलाई बुझ्नुहोला र यसलाई एकदम राम्रो तरिकाले स्टडी गरेर अनि अगाडि बढ्नुहुन्छ भने तपाई राम्रो गर्न सक्नु।